दर्शकवृन्द, गौँथली झुकेगा नै, रुकेगा नै, थकेगा बिल्कुल नै हो। दर्शक महानुभावहरू, चलचित्र गौँथली rocking, rising and ruling in the box office। चलचित्र गौँथलीले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 23 दिनमा हाम्रो अपेक्षा भन्दा पनि बढी अनपेक्षित व्यापार गरेको छ भने चलचित्रले सुरुवाती 23 दिनमा यतिको कमाई गरेको छ कि सबैको होस उडाएको छ। यति मात्र होइन, गौँथली फिल्मले सम्भवतः बाह्र गाउँ चलचित्रको 19 करोड 92 लाखको रेकर्डलाई आजै ध्वस्त पार्ने पनि संकेत दिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौँथलीको बजेट, हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज फिल्मले कति सो प्राप्त गरेको छ र कस्तो अकुपेन्सी लिएर आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि यो सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौँथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा यति बेला शानदार व्यापार गरेको छ। हुन त दर्शक होस् या समीक्षक सबैबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा एकपछि अर्को रेकर्डहरू ध्वस्त पारिरहेको छ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 3 हप्तामै लगभग त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दा 16 करोड 34 लाख प्लसको व्यापार गरेको थियो। दर्शक महानुभावहरू, मुटु थामेर बस्नुहोला, म फिल्मको हिजो 23 दिनसम्मको बक्स अफिस कलेक्सन जानकारी गराउँदैछु। फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 23 दिनमा 6,90,000 टिकट बिक्री गरेर हाम्रो स्रोतले दिएको जानकारी अनुसार 18 करोड 85 लाख 97 हजार 879 रुपियाँको व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा 14 लाख कम 19 करोडको व्यापार गरेको छ। यो चलचित्र नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाउने चलचित्रको सूचीमा चौथो स्थानमा छ। अब तेस्रो स्थानमा रहेको बाह्र गाउँको रेकर्ड चाहिँ 19 करोड 92 लाख छ। यो फिल्मले 19 करोड 93 लाख छुनासाथ बाह्र गाउँ 2 को रेकर्ड पनि ध्वस्त हुनेछ। आज आइतबार सार्वजनिक बिदा छ। फिल्मले बक्स अफिसमा आज गजबकै सो प्राप्त गरेको छ। देशभरको मल्टिप्लेक्समा मात्रै फिल्मले हिजोभन्दा पनि बढी सो आज प्राप्त गरेको छ। आज फिल्मले मल्टिप्लेक्समा मात्रै 250 सो प्राप्त गरेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सिंगल स्क्रिन पनि जोड्दा आज नर्मल्ली पनि 300 देखि 325 सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा 12 बजे भन्दा अगाडि मर्निङको समय लगभग त 40 देखि 50% हाराहारीसम्मको ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। दिउँसो नर्मल्ली पनि 50 देखि 60 र फिल्मले इभिनिङ र नाइट सोमा 70 देखि 80% सम्मको अकुपेन्सी होल्ड गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 80 लाखदेखि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै मध्याह्न पछि अकुपेन्सीमा वृद्धि भयो भने फिल्मको कमाई आज करोड भन्दा पनि माथि जान सक्छ, किनभने आज आइतबार पनि बिदा छ। यद्यपि करोड भन्दा माथि गयो भने त चलचित्रले आज बक्स अफिसमा 1 करोड 10 लाख मात्रै कमायो भने पनि बाह्र गाउँको रेकर्ड ध्वस्त हुनेछ। झन्डै 2 करोडको लगानीमा तयार भएको चलचित्र हो गौँथली, जुन चलचित्र बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौँथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।